नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथाको शीर्षक रहेको छ चलाख भूतको कथा। यो कथालाई विष्णु प्रसाद ढुङ्गानाज्यूले दुरा डाँडा लमजुङबाट संकलन गर्नुभएको हो। चलाख भूतको कथा। एकादेशको एउटा गाउँमा बस्ने जमिनदारसँग एक दिन भूतको भेट भयो। त्यस बखत मानिसहरू तन्त्र मन्त्रद्वारा भूतलाई वशमा पारी काम लगाउँथे। त्यो जमिनदारले पनि भूतलाई वशमा पार्नका लागि भूतसँग एउटा सम्झौता गरेको थियो। सम्झौता कस्तो थियो भन्ने भूतलाई यति काम थियो कि उसलाई फुर्सदै नहोस्। यदि जमिनदारले काम दिन सकेन भने खान दिनु पर्ने र खान दिन सकेन भने उसलाई खाइदिने। जमिनदारले पनि सोच्यो कि यत्रो खेतीबारी छ, मान्छे कोही छैन, काम नै काम छ, एक्लो भूतले काम कहिले भ्याउला र भन्ने सोचेर भूतको शर्त मन्जुर गर्यो। अब त्यस घरको काम भूतले गर्न थाल्यो। जमिनदारले त्यसलाई जाऊ, असारको महिना छ, खेत रोपेर आऊ भनेर पठाउँथ्यो। केही दिनमा नै त्यो भूत हजारौं बिघा खेत रोपेर भ्याएर घर फर्किन्थ्यो अनि जमिनदारसँग अर्को काम माग्थ्यो। जमिनदार अर्को काम दिन्थ्यो, त्यो पनि केही दिनमा नै सकेर ऊ फर्किन्थ्यो। उसले जुन काम पनि सही ढंगले फत्ते बनाएर आउँथ्यो। यस्तै गरेर केही दिन त जमिनदारले भूतलाई काम दिन सक्यो। अब उसलाई काम के दिउँ र काम के नदिए आफूलाई खान्छ भन्ने डर लाग्न थाल्यो। अब जमिनदार चिन्तित हुन थाल्यो। अब के गर्ने, कसो गर्ने, जति काम दिए पनि तुरुन्त सकेर आउँछ। यस्तैमा उसले आफ्नो साथी महाजमिनदारलाई सम्झ्यो र कतै केही उपाय लाग्छ कि भनेर उसको घरमा गएर भूतको सम्पूर्ण विवरण सुनायो। त्यो महाजमिनदार महाचलाक थियो। उसले साथीलाई त्यसको चिन्ता लिनु पर्दैन, मेरो घरमा पठाइदेऊ, म सम्हाल्छु। यति विघ्न काम छ, फुर्सद कहिल्यै हुँदैन, काम कहिल्यै सकिँदैन, म त्यसलाई व्यस्त बनाउँछु भन्यो। त्यो साथीको कुरा सुनेर त्यो जमिनदारको साहस आयो। भोलिपल्ट नै उसले भूतलाई महाजमिनदार कहाँ लिएर गयो र त्यहाँ पनि भूतले त्यही शर्त राख्यो। त्यो महाजमिनदारले पनि शर्त स्वीकार गर्यो। भूतले महाजमिनदारको काम पनि केही दिनमा सिद्ध्यायो अनि काम नदिए तिमीलाई खान्छु भन्न थाल्यो। त्यो महाजमिनदार बाठो थियो। उसले जुक्ति निकाल्यो र भूतलाई एउटा ठूलो र लामो बाँस काटेर ल्याउन अरायो। भूतले तुरुन्तै बाँसको घना काटेर ल्यायो। महाजमिनदारले त्यसलाई आँगनको डिलमा गाड्न लगायो। भूतले तुरुन्तै गाड्यो अनि महाजमिनदारले त्यस भूतलाई काम परेको बेलामा काममा पठाउँथ्यो र काम सिद्ध्याएर आएपछि अर्को काम नपरुन्जेल त्यही बाँसको लिङ्गोमा तलमाथि गर्न लगाउँथ्यो। त्यो तलमाथि गर्ने काम त कहिल्यै सिद्धिने कुरो भएन। यसरी त्यो बुद्धिमान महाजमिनदारले भूतलाई सधैँ काम दिएर राख्यो र आफ्नो ज्यान पनि बचायो। तपाईलाई कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।